नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतले आज म मिडियाका साथीहरू मार्फत भित्र बोल्न नपाउँदै गर्दाखेरि पनि बाहिर म के भन्न चाहन्छु भने काङ्ग्रेसको सभापतिमाथि छानबिन गर्ने कि महामन्त्रीमाथि, दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्, नाम लेखेर छानबिन गर्नुहोस्, थर लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ओजन लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, माइतीपट्टि लेख्नुहोस्, ससुरालीपट्टि लेख्नुहोस्, औँलाका चक्र र शङ्ख के के छन् त्यो पनि लेख्नुहोस्। लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको आपत्ति हुँदैन। हामीले संसदमै दर्ता गरेका छौँ। जुन बेलामा सहकारी ठगीमाथि छानबिन हुनु पर्यो भन्दै गर्दा राजसभाका साथीहरूले के ल्याउनु भयो भने त्यसो भए 46 सालदेखिको फाइल खोल्न काङ्ग्रेस तयार हुनु पर्यो। हामीले भन्यो तयार। उहाँहरूले भन्नुभन्दा अगाडि हामीले दर्ता गरिसकेका थियौँ। महासमितिको बैठकले पारित गरेर काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डे समर्थक रहेर संसदमा हामीले 46 साल पछाडि सरकारमा जाने प्रत्येकको सम्पत्तिको सन्दर्भमा छानबिन गरौँ भनेर दर्ता गरेका छौँ। छानबिन गर्ने समिति बनाउने प्रतिपक्षले होइन, माग गर्ने हो। हामी आज संसदमा उभिएर, संसदको रोस्ट्रम बाहिर उभिएर काङ्ग्रेसको महामन्त्री र काङ्ग्रेसको प्रत्येकमाथि छानबिन गर्नका लागि माग गर्न म उभिएको छु। गर्नु छानबिन गरिनुपर्छ छानबिन। र छानबिन गर्दै गर्दाखेरि कोही दोषी देखिनुहुन्छ उहाँ जेल जानुहुन्छ। यहाँ कतिपय साथीहरूलाई के परेको छ भने हाम्रो सभापतिले केही गडबडी गर्नुभएको छैन, उहाँ दोषी देखिनुभयो भने उहाँले राजनीति छोड्नुहुन्छ, हामी पनि छोड्छौँ, हामी छोड्दैनौँ। यो सती प्रथा होइन। चन्द्र शमशेरको पालामा अन्त भएको सती प्रथा अहिले लागू हुँदैन। श्रीमानको मृत्यु भयो, श्रीमती सती जाने हुँदैन। कोही नेता दोषी देखिनुभयो, दोषी जानुहुन्छ जेल, अरू जाँदैन। विश्वप्रकाश दोषी देखियो, विश्वप्रकाश जान्छ नि, विश्वप्रकाशको पार्टीको अरू सदस्य जाँदैन। संसारमा कहीँ पनि नभएको कानुन विधिभन्दा बाहिरको कुरा यो हुँदैन। त्यसैले आज सम्माननीय सभामुखले संसदलाई प्रतिपक्षलाई बोल्न नदिने कर्म गरेर गलत गर्नुभएको छ। अस्ति प्रश्न के उठिरहेको थियो? गृहमन्त्रीलाई बोल्न दिइएन भनेर। हामीले गृह मन्त्रालयसँग सम्बन्धित विषयवस्तुमा बोल्न नदिएको होइन नि। गृह मन्त्रालयको काम कारबाही गतिविधिको बारेमा उब्जेको प्रश्नको बारेमा जवाब दिनुपर्छ भनेर उहाँले भनेको, हामीले भनेको होइन नि। एकजना व्यक्ति जो सहकारी ठगीमा आरोपित हुनुहुन्थ्यो उहाँ गृहमन्त्री बनिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो आयो, त्यस कारण उहाँलाई बोल्न दिनुहुन्न भनेर हामीले त्यस बेला रोकेकै हो नि। तर प्रतिपक्षले संसद चलाउनलाई सहयोगी भूमिका गरेको छ। गृहमन्त्रीलाई बोल्ने कुरामा पनि सहमति गर्यो, सम्माननीय राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्ने कुरामा त्यसमा सहमति गर्यो, बिमस्टेक सम्बन्धी प्रस्ताव थियो त्यसमा पनि पेस हुनलाई पास हुनलाई दियो, लगानी सम्मेलनको पूर्व सन्ध्यामा त्यससँग सम्बन्धित प्रस्तावलाई पेस हुन दियो। त्यसकारण प्रतिपक्षले जिम्मेवार हुने हदसम्म भएको छ। अब मैले अन्तिममा यति मात्रै के आग्रह गर्न चाहन्छु भने संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने जुन प्रतिपक्षको भनाइ छ, यो केवल प्रतिपक्षको माग होइन, यो 73 लाख सरेक सहकारी पीडितहरूको माग हो। 73 लाख सहकारी पीडितहरूको पक्षमा संसद उभिने कि नउभिने भन्ने हो। 73 लाख सहकारी पीडितहरूको पक्षमा प्रतिपक्ष सरकार सबै उभिने कि नउभिने भन्ने प्रश्न हो। हिजो गीत गाउँदै गर्दाखेरि त के भन्नुहुन्थ्यो भन्दाखेरि भने, मेरो टुङ्ग्याउनतर्फ पनि लागे, के भन्नुहुन्थ्यो भन्दाखेरि भने एउटा गीत थियो नेकपा एमाले बनाएको, कोही त भने जहाजमा हरहर, कोही त भने पसिना तरर हाम्रो नेपालमा भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ एउटै प्रकृतिको मुद्दामा चाहिँ कस्तो भएको छ भन्दै कोही त भने मन्त्रीको जिम्मेवारीमा, कोही त भने कारागारमा। छैन नेपालमा कानुन बराबर, कोही मन्त्री कोही कारागार, एउटै प्रकृतिको केसमा, नागरिकताको केसमा एकजनालाई लिएर जाने, पासपोर्टको केसमा अर्को चाहिँ गृह मन्त्रालय चलाइरहने। त्यसकारण यो खालको प्रवृत्ति चाहिँ वास्तवमा जिम्मेवार प्रवृत्ति भएको छैन। सभामुखको आजको भूमिका पनि जिम्मेवार प्रकृतिको भएन। सम्माननीय सभामुखले सभामुखको गरिमालाई कायम राख्दै प्रतिपक्षलाई आफ्नो आवाज राख्न दिने, संसदीय छानबिन समितिको सन्दर्भमा टिओआर बन्ने क्रममा त्यसले बल पुर्याउँछ भन्ने हाम्रो मान्यता हो। त्यो बल पुर्याउने कुराको क्रममा छलफलमा हामी लचक छौँ। हामी सहकारी छानबिनको गर्दै गर्दा 73 लाख सहकारी बचतकर्ताहरूको बचत सुरक्षा र फिर्ता हुनुपर्छ भन्ने मागको पक्षमा छौँ। सहकारी ठगी गर्नेहरूको सन्दर्भमा गम्भीर छानबिन हुनुपर्छ भन्ने पक्षमा छौँ।
सहमतिको मलाई लाग्छ धेरै नजिक हामी पुगिसकेका छौँ। शीर्ष नेताहरूसँग पनि केही छलफल गर्नुपर्ने चाहिँ हामीले आवश्यकताको महसुस पनि गऱ्यौँ। फेरि यता संसद पनि 1 घन्टादेखि 11 बजे सुचारू गर्नुपर्ने सदन 12 बजिसक्दाखेरि चाहिँ ढिला भएको कारणले गर्दाखेरि हामीले त्यहाँ गर्दै हुँदै रहेको चाहिँ कार्यदलको बैठक अब संसद भवनमै गएर त्यहीँ नै बसौँ भन्ने हिसाबले हामी उठेका छौँ।
एक कार्यदल यहीँ बस्छ, अब
बस्छौँ, हामी यहाँ बस्छौँ। मलाई विश्वास छ यो चाहिँ आज दिनभरिमा यो समस्या गृहमन्त्री रवि लामिछानेको नामलाई चाहिँ इङ्गित गरेर वा लक्षित गरेर मात्रै छानबिन समिति भन्दा पनि सहकारीका चाहिँ जुन समस्याहरू छन् त्यसमा पनि जुन सञ्चार माध्यमदेखि संसदभित्र जे जे सहकारीहरूका विषयमा विषयहरू उठेका छन् त्यस विषयलाई छानबिन हुने गरी र बाँकी पनि अरू सङ्कटग्रस्त सहकारीहरूलाई चाहिँ छानबिन गर्ने गरी नै हामीले चाहिँ सम्बोधन गर्ने गरी सहमति खोज्नुपर्छ भन्ने मोटामोटी छलफल भएको छ।
यो तपाईँहरूको कुरो भयो, प्रतिपक्ष।
छलफल त्यही कोणबाट भएको छ। प्रतिपक्षको कुरा पनि के छ भने हामीले संसदमा उठाउँदै आएको जुन विषय छ त्यो विषयको चाहिँ खास स्पिरिटलाई चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ। त्यो स्पिरिटलाई चाहिँ कायमै राख्नुपर्छ, तर भाषा कहीँनिर चाहिँ मिलाउनुपर्छ भनेदेखि मिलाएर जान सकिन्छ। तर के हो भनेदेखि चाहिँ केही सहकारीहरूबाट कुनै कम्पनीहरूले कुनै संस्थाहरूले पैसा लग्ने, नियम विपरीत लग्ने, हिनामिना गर्ने गरिएको छ भने हामीले उठाएका त्यस्ता कुराहरूलाई चाहिँ छानबिनको दायराभित्र आउने गरी त्यो सुनिश्चितता हुने गरी मात्रै गर्नुपर्छ, अन्यथा हुँदैन भनेर उहाँले भन्नुभयो। खास गरी सत्ता पक्षको माननीयहरूले चाहिँ गृहमन्त्रीको नामै उल्लेख गर्ने कुरा चाहिँ उपयुक्त हुँदैन, किनभने कसैलाई पनि छानबिनभन्दा अगाडि नै यो दोषी हो भने जस्तो गरी कोही व्यक्तिमाथि मात्रै केन्द्रित गरेर छानबिन गर्ने कुरा आफैमा पूर्वाग्रहपूर्ण हुन्छ, त्यो न्यायसङ्गत हुँदैन, त्यस ढङ्गले जान हुँदैन भनेर सत्तापक्षका मान्यज्यू जो कार्यदलमा हुनुहुन्छ उहाँले त्यो भनिरहनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले चाहिँ खास गरी गृहमन्त्रीको नाम जोडिएका संस्थाहरूसँग जो नाम जोडिएको छ र संसदमा हामीले यो विषय निरन्तर उठाउँदै आएको हुनाले उहाँको नाम राख्नुपर्छ भनेर उहाँले अहिलेसम्म नै भनिरहनु भएको छ। तर मलाई के विश्वास छ भने हामी सहमतिको नजिक छौँ, यो विषय सहमतिका साथ टुङ्गिन्छ।
सभामुखज्यूले एउटा नयाँ प्रचलन सुरु गर्नुभएको छ कि प्रतिपक्षलाई पनि अब संसदमा रोक्न के अरे बोल्न रोक लगाइएको छ। प्रतिपक्षले बोल्न पाउनु पर्यो भन्दा सभामुखज्यूले बोल्न दिनु भएन। संसद प्रतिपक्षको हुन्छ भन्ने आम संसदीय मान्यतालाई आज नेपालको संसदले उल्लङ्घन गरेको छ। सभामुखज्यूले प्रतिपक्षलाई बोल्नबाट रोक्नु भएको छ। योभन्दा अगाडि कम्तीमा सभा सुरु हुनुभन्दा अगाडि प्रतिपक्षको कुनै सांसदले बोल्न पाएको स्थिति थियो, आज त्यो पनि बन्द गरिएको छ। यसबाट संसद एकलौटी ढङ्गबाट चलाउने, जबरजस्त गर्ने, सभामुख सम्पूर्ण रूपमा सत्ताको इसारामा चल्ने स्थिति बनेको छ। त्यो ढङ्गबाट अगाडि जाने उहाँहरूको कोसिस देखिन्छ। संसदले हल निकाल्ने होइन, सरकारबाट संसदमा समस्या सिर्जना गर्ने, संसदलाई बन्दी बनाउने, संसदबाट प्रक्रियागत ढङ्गले होइन, संसदलाई नियन्त्रण गरेर जबरजस्ती अगाडि बढ्ने गरी कार्यदिशा तय गरिएको आजको सभामुखज्यूको भूमिकाबाट प्रष्ट हुन्छ।
योभन्दा अगाडिको बैठकमा पनि प्रतिपक्षले बोलिसकेपछि फेरि सदन अवरुद्ध गरेको कुरा सत्य होइन। उहाँहरूले बोलिसकेपछि सदन सुचारू हुने सुनिश्चितता हुने भएपछि सामान्य सभामुखले बोल्न दिनुहुन्छ हुन्थ्यो नि। मुख्य कुरा अहिले संसद अवरोधलाई निरुत्साहित गर्ने, संसदलाई बहसको खलो बनाउनुपर्छ, संसदमा आलोचना गर्न पाइन्छ, मुद्दा उठान गर्न पाइन्छ। तर एउटै मुद्दाले संसदलाई बन्धक बनाउने, उहाँहरू बोलिराख्ने, प्रतिनिधि सभाभित्र हामी पनि सांसद हौँ, हाम्रो मौलिक हकको अपहरण महिनौँदेखि उहाँहरूले गर्नुभएको छ, त्यस कारण त्यो चाहिँ उहाँहरूले स्वीकार्नुहुन्न। उहाँहरू मात्र सांसद हो त, हामी पनि सांसद हो नि। हामीले बोल्न नपाएको महिनौ भयो, उहाँले त अस्ति भर्खरै बोल्नु भएको थियो। नेपाली कङ्ग्रेसको तर्फबाट माननीय बद्री पाण्डेहरूले लामो समय बोलेको कुरा त यहाँलाई थाहा छ, योभन्दा अघिल्लो बैठकमा। त्यस कारण नेपाली कङ्ग्रेसले कुनै पनि हातमा सदन अवरुद्ध गर्ने, बोलिसकेपछि नै अवरुद्ध गर्ने भनेपछि कार्यसूचीभित्र पस्न नदिएकै कारणले गर्दा सामान्य सभामुखले बैठक स्थगित गर्नुभएको हो।
मैले यो एक वर्ष जति भयो, एक डेढ वर्ष जति भयो, राम्रै हुँदो रहेछ कौसीमा। म घरमा चाहिँ अब यता तरकारी लिन जाऊ, उता तरकारी लिन जाऊ, अब जहाँ देखो त्यहाँ विषादी, अनि रेट पनि हाई, एकदम हाई। अब घर छतमा ठाउँ भएपछि केही न केही छतमै गरौँ न भन्ने हिसाबले चाहिँ मन आयो, अनि गर्दाखेरि चाहिँ एकदम इन्जोय भयो, रमाइलो लाग्यो। तरकारीहरू त लगभग 20-22 प्रकारको छ यहाँ। लगानी चाहिँ त्यति धेरै लाग्दैन, यो घरकै कुरा हो। अब धेरै लगानी लगाएर चाहिँ तरकारी खेती गर्नुभन्दा त किनेर खान सजिलो हुन्थ्यो भन्ने चाहिँ सोच्न सक्छन् मान्छेहरूले, तर खासै लगानी हुँदो रहेछ। यो घरमा आफ्नो छत भएपछि मजाले चाहिँ गर्दा हुने रहेछ, धेरै खर्च पर्दैन केही। उत्पादन त मैले चाहिँ आफूले खाएर पनि छरछिमेकी सबैलाई पुऱ्याइराखेको छु भनौँ न। अब बेच्न पनि चाहेदेखि बेच्न पनि मिल्ने रहेछ, अनि हाम्रो दिदीहरू हुनुहुन्छ, भिनाजुहरू हुनुहुन्छ, सबैलाई चाहिँ चल्छ यहाँबाट। सबै अर्ग्यानिक हो, यसमा चाहिँ बाहिरबाट विषादी केही पनि राखेको छैन। त्यति धेरै किराहरू पनि आउँदैन, छतमा आउँदो रहन्छ। अब माटोहरू अलिअलि चाहिँ अब कोकोपिटहरू माटोहरू मिलाएर चाहिँ एकचोटि चाहिँ छतमा तयार पारिसकेपछि चाहिँ अनि गाह्रो हुँदैन। नै रोग लाग्दैन सर, खासै रोग लागेको मैले देखिनँ, त्यति चाहिँ गाह्रो छैन रोगमा। अब यो तरकारीहरूको बिचमा लसुनहरू भयो, ती फुलहरू चाहिँ भयो भने चाहिँ त्यस किरा आउँदो रहेछ कि जस्तो लाग्यो मलाई त। यहाँ मैले चाहिँ क्याप्सिकम छ, टमाटर छ, सिमी छ, बोडी छ, लसुन छ, कबेली छ, गिठा छ, इसोरा छ, अनि त्यसपछि काँक्रो छ, अनि त्यो करेला छ, घिरिउला भयो, अनि चिचिन्डो पनि छ, जुकेनी छ, फर्सी छ। यो अहिले आफ्नो आइडियाबाट यति गरेको हुँ। मलाई चाहिँ सिप तालिमहरूको पनि जरुरत छ, जान्नु पनि पर्ने छ। आफैले आफ्नो आइडियाबाट गर्दा पनि यत्तिको हुँदो रहेछ, सिप सिकेपछि त अझ राम्रो हुन्छ होला नि त।
अझ यो कौशी खेतीलाई के थप विस्तार गर्ने योजना के छ? यसलाई अझ तरकारी बेच्ने योजना, बिक्री वितरण गर्ने के छ तपाईँको लक्ष्य,
गर्न सकिन्छ, बिक्री वितरण गर्न पनि सकिन्छ, प्रशस्त उत्पादन हुन्छ। यसलाई अझ राम्रो बनाउन पनि सकिने रहेछ भन्ने कुरो मलाई चाहिँ आइडिया भइसक्यो। योभन्दा पनि अझ राम्रो बनाउन सकिन्छ। हामीसँग अलिकति चाहिँ लगानी लगाएर दीर्घकालीन मजाले सजिलो तरिकाबाट यो गर्न सकिन्छ, दुःख छैन यसमा। प्रशस्त कौशी खेती गर्न सकिन्छ।
तपाईँको अनुभव?
यहाँ सबैले आफ्नो आफ्नो घरबाट आफ्नो लागि तरकारी उत्पादन गरिदिनु भयो भने अर्ग्यानिक खान पाइने रहेछ। त्यो विषादीको चक्कर र त्यो डर त्रास हराउने रहेछ। मजाले आफ्नो छतमा आयो, टिपो बनायो, खायो, राम्रो छ हजुर। सबैले गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई। हरियाली, अनि अर्को कुरो यहाँ आएर बस्दाखेरि हरियाली यताउति हेर्दा पनि राम्रो, आँखा ठन्डा हुन्छ यो हरियाली हेर्दाखेरि। मैले त सबैले गर्न पर्ने भन्छु है। तिमी भयो, अब यो चाहिँ जुकेनी धेरै फलो यहाँ 22-25वटा फलिसकेको थियो अहिले। यसमा चाहिँ 12-15वटा त फलिसकेको थियो, यो लास्ट हो। पुरानो खेती
फर्सी टिप्ने बेला हो कि त्यो?
ए फर्सी तिम्रो बेला भइसक्यो सर। अब ल।
यस्तो पो हो।
पछाडिपट्टि सिप छैन। यहाँ चाहिँ त्यति गाह्रो पनि छैन, यसरी रोपिदिनु पर्यो। ए त्यहाँ रोप्नु भयो, हेरौँ ल, अलि हाल्नु।
वैशाख पूर्णिमामा जहिले पनि एकदम उमङ्गसहित कार्यक्रमहरू भइरहेको छ। अझै अहिलेको चोटि चाहिँ पब्लिकहरू अलिक थोरै हो कि जस्तो लागिरहेको छ मलाई। अब जब साँझ रात पर्दै जान्छ, जब यहाँ माहौलहरू चाहिँ तात्दै जान्छ, दीप प्रज्वलनहरू हुन्छ होइन, यहाँ अरू अन्य कार्यक्रमहरू हुन्छ। कायम राख्नको लागि अझ यहाँ व्यवस्थापनहरूमा तपाईँको जो यो टोयलेटहरूको अलिक मैले समस्या देखेँ, यहाँ पानीहरूको र यहाँ जो लुम्बिनी यो विकास कोषको यहाँ समितिहरू हुनुहुन्छ, अलिक आउने वर्षमा चाहिँ अलिक भव्य रूपले चाहिँ सबै व्यवस्थापन गरेर ल्याउँदा अलिक राम्रो हुन्छ जस्तो लाग्छ।
दिनमा लुम्बिनी विकास कोषले यो किसिमको अर्गनाइजेसनहरू क्रिएट गर्छ र सम्पूर्ण साथीहरूलाई जम्मा गरेर यहाँ चाहिँ नि योले अझ राम्रो, अझै चाहिँ नि उत्साहवर्धक चाहिँ नि यो अवस्था ल्याउँछ। त्यसबाट चाहिँ नि हाम्रो लुम्बिनी विकास कोषको चाहिँ नि भगवान् बुद्धको प्रति आस्था र यहाँको जुन जति पनि छन् प्रसारण गर्ने, प्रचारित गर्ने, प्रचार गर्ने अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि यो काम राम्रो हुनेछ र भोलि भविष्यको दिनमा अझै पनि चाहिँ नि राम्रो उत्साहपूर्वक यो काम होस् भन्ने म इच्छा र आकाङ्क्षा राख्दछु।
पक्कै पनि आजको भिड चाहिँ साह्रै बढी छ। मेरो ख्यालमा 50,000 जतिको भिड चाहिँ आज लुम्बिनी आएको हुनसक्छ।
तपाईँको भेहिकलहरू हेर्ने हो भने मैले सबै यो 3 स्क्वायर माइल्सको वरिपरि अहिले घुमेर आएको हो। हेर्दाखेरिमा कहीँ पनि पार्किङ गर्ने ठाउँ खाली छैन, अलिकति पढिरहेको साइडमा हो थोरै। यो अत्यन्त उत्साहप्रद भिड हो र यसमा चाहिँ बढी डोमेस्टिक नै देखिन्छ र पर्यटकहरू चाहिँ स्थानीय पर्यटकहरू नै बढी हो। त्यसमा केही विदेशी पर्यटकहरू पनि देखिएको छ। अब रह्यो अलिकति यो पर्यटक चाहिँ यो मास चाहिँ लुम्बिनीमा अलिक बढीभन्दा बढी गतिविधिहरू हुने र वातानुकूलित संसाधनहरू हुने हो भने चाहिँ एक दुई दिनसम्म अरू यो भिडलाई चाहिँ यहाँ राख्न सकिने स्थिति भएको हो भने पक्कै पनि बढी अझ राम्रो हुने थियो। तैपनि ठिकै छ, यसले एउटा सकारात्मक माहौल ल्याएको छ। यो चाहिँ 40 डिग्रीको आसपासको यो तापक्रममा पनि मानिसहरू यसरी आउनु भनेको अति उत्साहप्रद कुरा हो।
बावजुद पनि भक्तजनहरूको निकै ठुलो भिड लागिरहेको छ र आगामी दिनमा यदि गौतम बुद्ध विमानस्थलबाट यहाँ डाइरेक्ट कनेक्टिभिटिज इन्टरनेसनल इभन भारतीय यहाँबाट अयोध्या, बनारस, दिल्ली लगायत बुद्धिस्ट साइट्सहरूमा र बुद्धिस्ट कन्ट्रीहरूमा भएको खण्डमा र बेलैया हाम्रो जुन बाइलेन टुरिस्ट सबभन्दा बढी आउनुहुन्छ सर्वाधिक बढी, त्यो क्षेत्रमा पनि हामीले चाहिँ नि ल्यान्ड कनेक्टिभिटिज र रेलवे कनेक्टिभिटिज यथाशीघ्र आइसिपी सँगसँगै यो लुम्बिनीसँग ल्याउन पाएको खण्डमा यहाँ 10 लाख होइन कि यहाँ 1 करोड टुरिस्ट पनि आउन सक्ने हामीले सम्भाव्यता देखेछौँ। कारण विश्वभरि नै 1 अरबभन्दा बढी बुद्ध मार्गी छ, त्यसमा 1% भनेको 1 करोड हो र त्यो 1 करोड पर्यटकहरू यहाँ आउन सक्छन्। तर यसको लागि चाहिँ हामीले direct connectivities, railway connectivities, international air connectivities नै हामीले नेपाल सरकारले हामीले चाहिँ नि यसलाई विशेष ध्यान दिनुपर्ने जरुरी देखेको छ।